Hello, hi, welcome to my vlog. It's me Apeksha Kala Dahal अनि तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। आइसकेको छु म मेरो नयाँ ब्लग लिएर।
उसलाई टक्क गर्नु दिनु अनि खेल्छ।
अलिकखेर म भाउजूहरूको घरमा छु अनि यहाँ चाहिँ पूजा छ भाउजूहरूकोमा, सो म यहाँ आएको छु।
म त मुख गर्नु गर्दै गर्दैन।
अनि पनि हामी दुईजना सँगै आएको। अनि यहाँ भाउजू हुन्छ। भाउजूलाई चाहिँ नानीलाई यहाँ खुवाउनुको लागि उतो परिसक्यो, के अरे साह्रो परिसक्यो, दाउ दाउ खानु मान्दैन, कुदेको कुदै गर्छ काका र काका,
साह्रो पनि
पहिलेदेखि चाहिँ म खान्छु भन्ने हुन्छ।
भोक लाग्यो भन्छ। मम्मी भोक लाग्यो,
एरी बाहिर मान्छे देखेर हौ उसलाई बाहिर जानु मन लागेको।
खाँदैन, कुदेको कुदै गर्छ। एरिन लु हिँड्दैछ।
एरी नि गाना गीत बजाइदिँदा मात्र हो उसलाई मजा लाग्छ।
यहाँ नेता आइसक्नु भएको छ, उहाँले चाहिँ धेरै राम्रो काम गरेर। ओ my God, झरिहालेछ यो फेरि। ल ताली उता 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 हेरिदिनुहोस् लु। नेता म चाहिँ उहाँलाई फाइनली भेटाएँ। बालेन शाहको अर्को दोस्रो रूप। उहाँ चाहिँ लेडिजमा एकदमै धेरै राम्रो काम गरेर नेता भइसक्नु भएको छ। उहाँले चाहिँ देश विकास गर्नुहुन्छ भन्ने आश छ। यता हेरिदिनुहोस् नेतिनीजी,
12 पास गरेर नारी महानारी
नेतिनी
महानारी महानारी।
यता हेरिदिनुहोस् न, नेतिनीजी यता हेरिदिनुहोस्। तपाईँलाई विजय हुनुभएकोमा कस्तो फिल भइरहेछ, कस्तो लागिरहेछ? जनता जान्न चाहन्छन्।
धेरै धेरै धन्यवाद अपेक्षा दाहाल। अरू के भन्न चाहन्न म।
वाउ, के गरेको? मजा आइरहेको छ होला त उसलाई त,
बाबालाई
सधैँ झारिदिइसक्यो त।
बेटिलो चाचालाई
दादा दादा अमेरिकाको भेस्ट अरे, कति डलरको रिच गाई। तपाईँ त अनि होइन अमेरिकाको भेस्ट हल्काइदिइहाल्नु भएको नयाँ भेस्ट कति डलरको भन्नु त?
बल्ल बल्ल
यता पिलो छ यहाँ फेरि।
चार्जर खाली छ।
एरिन्डन एरिन्डन ओ एरिन्डन
मुख हल्लाइरहेको छ।
गजब।
डन हो तिमी उहाँ हेर्नु।
एरिन्डन हिरो,
अब टुसुङ्ग हानिदिन्छ नि
यस्तो खानु हुँदैन त। लु कस्तो डर गरेर हौ पक्रिँदो रहेछ त।
सास फेरेको।
यहाँ छ तल, यहाँ माथि, यहाँ गएर यहीँ पुग्छ अब त। गाइज हाम्रो चाहिँ यहाँ पूजाको प्रसाद आइसकेको छ अनि हामी चाहिँ अहिले खाँदैनौँ, त्यो चाहिँ हामी भाउजूलाई पर्खिरहेको छौँ।
म सक्दिनँ
त्यो म गरिदिन्छु, सर्चै गर्दैन त। ए आवाज पनि निस्केन क्या। लु भयो, नहुने रहेछ काम, र यसमा धेरै चिर हुँदैन। गाइस यहाँ चाहिँ रोटी, यहाँ छ तरकारी, यहाँ चाहिँ के पऱ्यो यो कोपी अनि पनिर, अनि यहाँनिर चाहिँ यो आलु अनि काँक्राको सब्जी छ।
पनिर
अनि यसको भागमा यहाँ यति छ, मेरोमा यति छ। अनि यहाँ छ फेन्टा, एउटा एउटा देखाउँदाखेरि यहाँ फेन्टा। अनि गाइस यहाँ चाहिँ अलिकति स्प्राइट छ होइन। अनि यहाँ अस्मिता छ, अनि यहाँ दादा हुन्छ, अनि हाम्रो दादा छ। उहाँ नेता नेतिनीज्यूले जित्नु भएको अघि। गाइस होइन हाम्रो चाहिँ भोलिदेखि प्री बोर्ड छ होइन।
तर मैले बुक पनि देखेको छैन।
भोलि चाहिँ के के इक्जाम छ भन्दाखेरि इङ्ग्लिसको इक्जाम छ।
इङ्ग्लिस
अनि हामी अहिले कहाँ छौँ? पूजामा छौँ, पूजामा दाइ भाउजूकोमा।
स्टेबिल can.
अनि तर अझ हामीसँग टाइम छ होइन। हामी हेर न कति उसले उतो गर्दैछ क्या, के भन्छ त्यसलाई, भित्रभित्र तारिफ गर्दैछ कि बाहिर बाहिर एक्टिङ एज लाइक केही छैन मतलब।
म यति काली छु।
अनि गाई छैन के भन्नु आँटेको थिएँ, हामी अघि भर्खर आएको नि, हामी 2 बजीतिर आएको, 3 बजीतिर आएको।
3 बजे।
अनि अब हामी जान्छौँ होला एकछिनतिर मेबी, तर हामी त्यतिन्जेलसम्म त हामीले पढ्यौँ नि त होइन। पढ्यौँ अलिअलि, पढ्यौँ भन न, पढ्यौँ भन न। अनि तर मैले पढिनँ किनभने घरमा के के काम गर्दै बसेँ, एकछिन पढेँ त्यो पनि पढिनँ, भ्याइन भ्याइथ्यो क्या मलाई आज पुरै
इङ्ग्लिस बुक कपी पनि देखेको छुइनँ मैले।
पुरै भ्याइन भ्याइथ्यो। मम्मीहरू बिहानै खेत जानुभएको छ सो होइन गाइज। अनि अब तर अब गएर चाहिँ पढ्ने, किनभने ए हेर नि दादा, किनभने भोलि प्री बोर्ड छ, प्री बोर्डमा फेल हुनु त भएन नि, त्यही पनि इङ्ग्लिसमा कोसिस गर्छु पुरै पास हुने गाइज। रातभरि, रात मेरै हो आज, रातभरि पढेर होइन बिहान नसुतिकन यस्तो यस्तो गर्दै इक्जाम दिनु जाने हो। अनि दादाले चाहिँ मेरो गफै पत्याउनु पर्दैन हाँस्दै हुन्छ, गफ होइन रियालिटी हो।
सकेको रहेछ।
उसलाई होइन, उसलाई देखायो भने त बोल्दैन पो त, उसलाई देखायो भने त बोल्दैन पो त,
मैले चाहिँ कहाँ राख्यो? भाउजू भन्नु अबदेखि बहिनीहरूलाई।
उसलाई पनि भाउजू भन्नुपर्ने।
लाइफमा यतिको अल्छी बुढा चाहिँ सबैको नहोस्।
यतिको माया गर्ने मान्छे चाहिँ चाहिन्छ लाइफमा भन्नु न दादा।
भन्नु न छिटो।
खोइ हौ,
कहिले काहीँ मात्र भन्नु।
कहिले के भन्ने हो अरे। संस्कारी केटी 1 2 3। त्यस्तो कसले पनि सोच्दैन। उसले यो भिडियोको लागि गरेको होइन है गाइस, उसले गर्दै थियो अनि मोबाइल ल्याएर अनि मैले भिडियो गरिदिएको त्यत्तिकै अल्छी लाग्यो मलाई। अनि गाइस मलाई त अल्छी लागिरहेको यहाँनिर, अनि मलाई भिडियो बनाउनु पनि के बोल्नु बोल्नु भइरहेछ।
म त धेरै कराउने मान्छे होइन, यहाँ आएर सबैजना कराएको सुनेर कराउने।
सो म चाहिँ यहाँनिर जुत्ता राख्ने ऱ्याकमा मोबाइल राखेर चाहिँ भ्लग गरिरहेको छु। अस्मिता चाहिँ गाइस काम गरेको गरेछ अघिदेखि, अनि मेरो चाहिँ काम भ्लग गर्ने मात्रै भइरहेछ।
खाएपछि यसो जिउको उयो पनि गर्नुपर्छ नि त, मेन्टेन।
गाइस अब चाहिँ हामी गइसकेको।
गर न। अब ढोक्दिनँ ढोक्दिनँ।
मैले अघि न तिम्रो छेउमा कस्तो
गाइस खोइ एकछिन म अगाडि जान्छु ल, अब फोटो खिच्दिउँ। कस्तो ब्लर आयो त सबैजनाको।
हाम्रो उयो नै भइसक्यो
एरिन एरिन बाई,
हाई गर्दै हाई अरे
यता यता हाई।
कुदाउ न, यो कुदाउ।
त नानी।
मैले बिहानभरि पेपरको उयोबाट ए उयसको डक्टर खोइ के कोबाट सिकेको, कहिले पनि क्यामेरा अगाडिबाट नबनाउनुहरू भेट्यो।
कसरी यसरी बनाउनु त हुँदैन क्या, अनुहार काली
अरे
यसरी होइन, यसरी हो, यसरी यसरी बनाउनु पर्छ होइन।
मलाई आएन हौ।
बनाइहाल्नु नै उपलक्ष्यमा।
अनि यसरी, अनि उताको देखाउनु छ भने यसो गरी
बिहानभरि सिकेको थिएँ मैले।
ध्यान। मलाई त आउँछ तर मलाई बनाउनै मन लाग्दैन।
लाज लाग्छ मलाई त। त्यहाँ अनै छ हौ पागल।
बोल भने ल्या हो, मेरो अनुहार पनि देखिरहेछ अरे। हेलो गाइस, हेलो गाइस,
खुट्टा चाहिँ अप्ठ्यारो भएछ नि।
मेरो चाहिँ
के गरेको यो? लु कुदाइदेऊ।
नानी आइज गर,
खुट्टा खुट्टा हौ।
नानी खुट्टा माथि
यहाँ खुट्टा यहाँ माथि ल, यहाँ बिस्तारै बिस्तारै अफिसियल
यहाँ
खुट्टा
यत्तरीका यहाँ राख्न, यहाँ हिजो त यसरी राखेर हिँडेको।
त्यो चाहिँ यता बाहिर खुट्टा निस्किने ठाउँ चाहिँ नहुनु पर्छ क्या।
यसको बाउले खै फ्लाइ ठोकिदिन्छु भन्दै थियो, यहाँनिर अड्काइदिन्छु हेर न।
लु फेरि हेर न।
ला हौ, मलाई त रिस पो आउनु त।
गाइज अब चाहिँ यहाँदेखि अस्मिताहरूको घरसम्म चाहिँ हामीहरू यत्तिकै हिँड्दै जान्छौँ। अनि ऊ भाइलाई पनि भाउजूले डोराउँदै डोराउँदै डुलाउनु भन्नुभएको अरे, अनि हामीलाई पुऱ्याउनु पनि जानुभएको। सो हामी चाहिँ हिँड्दै हिँड्दै गयौँ।
अनि त्यहाँ भन्दा चाहिँ मेरो साइकल छ, अनि त्यहाँबाट साइकलमा जान्छु होला साथीहरू। अहिले चाहिँ अब हामी जाँदैछौँ होइन। अनि अहिले चाहिँ कति रात परिसक्यो, 5 अघि कटेको, त्यस्तै 5:30 हुन आँट्यो होला। अनि अस्मिता हाम्रो भोलिदेखि
प्रिबोर्ड
इक्जाम अरे
कस्तो प्रिपरेसन भइरहेछ?
बुक पनि देखेको छैन, केही देखेको छैन।
पढेको पढेको थियो नि भाउजू बिहानदेखि,
इङ्ग्लिसको त फेरि यी पनि आउँदैन।
गफै फेरि बुक छैन।
अनि के अनि
कपी पनि छैन, बुक पनि छैन, डट पनि छैन, पेन पनि छैन, केही नै छैन।
अनि उसको चाहिँ प्रिबोर्ड आएको अरे।
मान्छे चाहिँ छु है जिउले।
तर गाइस मेरो नेपाली बुक त हराएको छ, नोट त भर्खर बनाउँदैछु। नोट त तर आधी उधी बनाइसकेको थिएँ मैले नेपालीको, अब अलिकति बाँकी छ।
हिँड्दो रहेछु म भन्दै होला।
जे पाइदिए आफ्नै धुन्ला छ पुरै।
नानी खुट्टा माथि चढ बेबी बेबी
फेरि मै हेर्नुपर्ने यहाँ।
अगाडि अगाडि हिँड नि
बाई बाई। अगाडि गएपछि मात्रै पो आऊ उयो गर्नु खोज्दो रहेछ त। ए उयो मोबाइल हेर्नु न।